हेलो गाइस, नमस्ते। आज चाहिँ म नयाँ भ्लग लिएर उपस्थित भएको छु। हेर्नुहोस् है, म आज मासु पकाउन जाँदैछु। हेर्नुहोस् है, मैले सबै तयार गरेर राखेको छु। अब म पकाउन जाँदैछु। मेरो पकाउने तरिका कस्तो छ हेर्नुहोस् है। म तेल हाल्न जाँदैछु। हेर्नुहोस्, तेल हाल्दैछु। 5 फुरान मैले फुराएँ। अब म मासु हाल्न जाँदैछु। मासु हाल्दैछु। अब यसलाई चलाइदिएँ मैले, होइन? अब चलाइदिएँ। अब एकछिन यसलाई खर्याउँछु। यसलाई नुन बेसार हालेको छुइनँ मैले। यसलाई रातो रातो हुने गरी म खर्याइदिन्छु। फाइनली अब मासु चाहिँ हल्का खरियो, होइन, रातो रातो भइसक्यो। अब यसलाई म नुन हाल्छु। नुन हालेँ, स्वाद अनुसारको नुन हालेँ, बेसार हालेँ। यसलाई चलाउन जाँदैछु। त्यो खरियायो भने मात्रै मिठो हुन्छ यसलाई। त्यस पछाडि म प्याज हाल्न जाँदैछु। त्यस पछाडि मैले टमाटर हालेँ। त्यस पछाडि मैले लसुन अदुवाको पेस्ट हालेँ। त्यस पछाडि म मसला हाल्दैछु, चलाउँदैछु है। साथीहरू, म चाहिँ यसरी बनाउँछु। हजुरहरू कुन तरिकाले बनाउनुहुन्छ? मैले त बनाएको तरिका भएको छ कि छैन, सुझाव सल्लाह कमेन्ट गर्नुहोस्। यो तरिकाले बनाउँदैछु म चाहिँ, यस्तो तरिकाले बनाउँदैछु है म चाहिँ साथीहरू। तिर चाहिँ हाम्रो प्राउन पनि खुवाउँदैछौँ। छोरीलाई प्राउन खान मन लाग्यो अरे, प्राउन पनि खुवाउँदैछौँ हाम्रो छोरीले। फाइनली मैले चाहिँ खाना पस्किसकेँ। अब म चाहिँ खाना खान लाग्छु। साथीहरू, म चाहिँ खाना खान लागेँ है। आजको खाना चाहिँ मेरो यस्तो छ। म चाहिँ खाना खान लागिसकेँ है अब।